त्यो पनि हो पावर।
पावर।
तपाईँको जुन बानेश्वरमा त्यो डक्टरलाई हाने, डक्टरलाई हानेको कति प्राय मोटरसाइकलले
को त विशेषै भएछ नि।
त्यो त त्यही डेट स्टोरमा भएको छ नि,
चाहिँ के भनेको छ भने पुलिसको गाडीले हान्या भनेर भनेको छ होइन। अनि त्यहाँबाट तपाईँको यो जुन यही ठाउँको कुरा है, त्यो बस आयो रामेछाप च्यास्को सबै ऊ घुमेर गए है, च्यास्को घुमेर गए,
हो, यो च्यासको नै घुमेर गएको।
घुमेर गएको हो त्यो। मैले सुनेको थिएँ त्यो बसलाई नै
घुमेर गए, अरनिक बस होइन, घुमेर गए, घुमेर गएपछि लास्टमा कहाँ समायो? उहाँ त्यो सोलमारी भन्दा तलतिर समायो,
मन्थलीमा।
मन्थलीमा।
त्यसलाई लामै कारवाही भएको रहेछ त्यसलाई।
अनि समायो। तर बर विचार फेरि सिसी क्यामेरा भएकै छ, हेरेको छ हो ठिक।
त्यही न गाडी नम्बरै देख्यो।
जुन ट्याक्क हेऱ्यो त्यो मान्छे क्रस गर्यो, त्यो बस मात्रै गएको छ, अरू छैन, फेरि हाने दिया छैन।
छैन हो, त्यही सिसी क्यामेराले त्यो लास भएन ठ्याक्क सिसी क्यामेराले त्यसलाई मात्रै क्याच गरिदियो कि।
हानेको ठ्याक्क तपाईँ के जुन मोटरसाइकलवाला व्यक्तिले भन्छ 15-16 जना मान्छेले के भन्छ पुलिसको भेडले हान्या हो बकैदा देखायो भन्छ सबैले है।
अब सिसी क्यामेरा उसलाई क्याच गरिदियो त्यति बेर
अनि त्यहाँबाट के भयो भन्दाखेरि जुन त्यो मान्छे ठ्याक्क क्रस गर्यो, क्रस गर्ने बेलामा त्यो बस आएको थियो।
गर्दा सिसी क्यामेराले त्यहाँ क्याच गरिदियो
निगरानी के कसरी भयो भने तपाईँको स्वाट अब ऊ जुन भाग्यो सक्यो हुँदैन नि, अब बर विचार अब गल्ती छैन के त होइन। ऊ रामेछाप च्यासको कहाँ कहाँ घुमेर फेर गएर उहाँ उसमा गएर समाए, समाइसकेपछि मैले हान्या होइन भनेर ड्राइभर भन्छ।
हो, त्यो बसलाई कारवाही भएको हो।
अनि अरू पनि तपाईँको सिसी क्यामेरामा निगरानी गर्दाखेरि तपाईँको हो
सिसी क्यामेराले क्याच गरेपछि कसरी बोल्नै मिल्दैन अब त्यहाँनिर।
त्यो त यस्तो, त्यो त तपाईँको ओरिजिनल फुटेज भेट्यो भने चाहिँ ठिक हो होइन।
भनेर भन्यो। अनि त्यो भइसक्यो
अनि उसलाई देखाइदियो नि सिसी क्यामेराले ठ्याक्क लास बाटोमा ऊ बस ठ्याक्क त्यहाँ पुगेको सिसी
त्यो एडिट पनि हुन्छ नि, एडिट हुन्छ। हाम्रो
ठ्याक्क ठ्याक्क जुन यस्तो भएछ क्या
क्यामेराले क्याच गरिदियो कि।
के अरे न्युज 24को वरिष्ठ पत्रकार
तपाईँको कुरो। अनि जुन क्रस गर्यो, क्रस गर्ने टाइममै
त्यहीँ।
रवि।